उपनिर्वाचनको उम्मेद्वारको अन्तिम सूची तय, आयोगले दियो चुनाव चिन्ह। प्रतिनिधि सभा सदस्य उपनिर्वाचन अन्तर्गत तनहुँ, चितवन र बारामा हुने चुनावका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित भएको छ। चितवन र बारामा उम्मेदवारी दर्ता गराएका 4 जनाले फिर्ता लिएका छन्। तनहुँबाट भने कसैले उम्मेदवारी फिर्ता लिएनन्। यससँगै निर्वाचन आयोगले बिहिबारै सबै उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरेको छ र आगामी वैशाख 10मा चितवन 2, बारा 2 र तनहुँ 1मा प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ हैन। र यो अहिले चाहिँ यो चुनावमा चाहिँ उठेकाहरूले कतिले फिर्ता गरे भने कतिले चाहिँ गरेनन्। खासमा तनहुँमा चाहिँ कसैले चाहिँ नि फिर्ता नलिएको अहिले समाचारमा आइरहेको छ।